प्रभु येशू ख्रीष्टको नाममा सम्पूर्ण श्रोता मित्रलाई फेरि पनि ख्रीष्टीय अभिवादन, जय मसीह। म पास्टर अमित कार्थक आज तपाईँको बीचमा हाम्रो अध्ययन डेन्जरस कलिङको अन्तिम दुईवटा पाठ, पाठ 14 अनि 15लाई तपाईँहरूको बीचमा प्रस्तुत गरेर हामी यस पुस्तकको अध्ययनलाई अन्त गर्नेछौँ र अरू पुस्तकहरू लिएर तपाईँहरूको बीचमा फेरि उपस्थित हुने नै छौँ। आजलाई हामी विशेष पाठ 14 अनि 15लाई हेर्न गइरहेका छौँ, जसको शीर्षक विशेष पाठ 14को शीर्षकलाई लेखक पाउल डेभिड ट्रिपले सेपरेसनको बारेमा हामीलाई प्रस्तुत गर्नुभएको छ। र लेखक पाउल डेभिड ट्रिपले भन्नुहुन्छ कि धेरै पास्टरहरूले सर्वसाधारणले देख्ने चरित्र, व्यक्तित्व अथवा स्वभाव र उसको व्यक्तिगत निजी वास्तविकता र यथार्थ बीचमा एउटा ग्यापको सामना गर्छ। लेखकले भन्नुहुन्छ जुन ग्याप एउटा पास्टरले मानिसले देख्ने चरित्र र आफ्नो निजी जीवनको वास्तविकतामा पाउँदछन्, त्यसलाई भर्ने काम चाहिँ केवल परमेश्वरको सुसमाचार प्रचारले मात्र हुन्छ, जुन चाहिँ सुसमाचार चाहिँ उनीहरू आफैले आफूलाई प्रचार गरेको हुनुपर्छ। धेरै समय पास्टर अगुवाहरू भएपछि आफ्नो गौरव र मान बचाउन आफै पनि परमेश्वरकै अनुग्रह पाएको मानिस हुँ भन्ने कुरा चाहिँ बिर्सेको हुन सक्छ। आफैले आफूलाई ख्रिस्टको स्थानमा राखेर साँचो र एकमात्र मसीह येशू ख्रिस्टलाई आफ्नो जीवनमा र सेवकाईमा विकेन्द्रित गरेको अवस्था पनि हुन सक्छ अनि यो एकदम खतराको कुरा हो भनेर लेखकले भन्नुहुन्छ। त कसरी एउटा पास्टरले प्रभु येशू ख्रिस्ट केन्द्रित सेवकाई गर्न सक्छ, उसको जीवनमा भएका जुन चाहिँ बाहिर देखिने चरित्र र भित्री वास्तविक जीवन बीचको ग्यापलाई घटाउन सक्छ भन्दाखेरि एक दुईवटा कुराहरू उहाँले भन्नुहुन्छ। पहिलो कुरा चाहिँ आफूले प्रचार गरेको वचनको अधीनमा रहनुपर्छ। जब पास्टरले प्रचार गर्छ भने अरूलाई सुनाउन, अरूलाई सिकाउन मात्र नभएर आफै त्यसभित्र रहेर आफ्नो लागि पनि त्यो वचन बोलिएको हो भनेर त्यसलाई अनुकरण गर्नुपर्ने हुन्छ भने आफ्नो समस्याहरूलाई स्वीकार गर्न सक्नुपर्ने हुन्छ। आफ्नो कमजोरीलाई, दुर्बलतालाई पास्टर पनि मानिस हो भन्ने वास्तविकतालाई बिर्सन हुँदैन र आफू सर्वगुण सम्पन्न छु भन्ने विचार लिएर बस्न हुँदैन र आफ्नो कमजोरीलाई स्वीकार गर्न सक्नुपर्छ। परमेश्वरको वचनको सल्लाह आफूले पनि लिन पर्ने हुन्छ, त्यसअनुसार अमल गर्नुपर्ने हुन्छ, त्यसअनुसार हिँड्नुपर्ने हुन्छ भने साथीभाइ र परिवारले सजिलैसँग बात गर्न सक्ने अथवा कुरा गर्न सक्ने, आफ्नो कमजोरीलाई देखाइदिन सक्ने वातावरण, माहौल आफ्नो वरिपरि सृजना गर्नुपर्ने हुन्छ। अनि त्यसको साथसाथमा एउटा असल अगुवा आफूलाई विनम्र बनाएर अरूको अगाडि नम्र भएर अगुवाई गर्नुपर्ने हुन्छ। र अन्तमा उहाँले पाठ 15मा अब के गर्ने र कसरी गर्ने भन्ने कुरालाई सो what how भनेर त्यसको शीर्षक दिइकन चर्चा गर्नुभएको छ। है, उहाँले भन्नुहुन्छ चङ्गाईको खाँचो छ, एउटा आत्मिकी, इमोसनल, मोरल, होइन, हाम्रो नैतिकता, हाम्रो भावनात्मक कुराहरूमा चङ्गाईको खाँचो रहेको छ। र खुबै असल ढङ्गमा पहिलो पत्रुस 5:6-11लाई आधार बनाएर पाँचवटा विशेष कुराहरू उहाँले बताउनुहुन्छ। एउटा पास्टर अगुवाले म को हुँ र मेरो स्थान कहाँ छ, परमेश्वरले मलाई कुन नजरले हेर्नु भएको छ र म कस्तो खाले मानिस हुँ भन्ने कुरा जान्नु खाँचो छ। अनि त्यसको साथसाथमा दोस्रो कुरा, एउटा पास्टरले परमेश्वरको वास्तामा, परमेश्वरको केयरमा, परमेश्वरको अधीनतामा विश्राम लिनु खाँचो छ र सेवाकाईलाई सिरियसली लिनु आवश्यक छ। आफूले गरिरहेको सेवाकाई महत्त्वपूर्ण सेवाकाई हो, परमेश्वरले दिनुभएको विशेष सेवाकाई हो भनेर आफू त्यसमा समर्पित भएर काम गर्नु खाँचो छ भने हर प्रकारको परीक्षा, बाधा आउने हर प्रकारको समस्या, डेन्जर्सहरूको विरोध गर्नु खाँचो छ भने है, अन्तिम कुरा चाहिँ परमेश्वरको अनुग्रहमा भर परेर जिउनु खाँचो छ। परमेश्वरको शुद्ध गर्ने अनुग्रह, है, गड सेङ्क्टिफाइङ ग्रेस भनेर उहाँले भन्नुभएको छ। परमेश्वरको शुद्ध गर्ने अनुग्रहमा भर परेर जिउनु खाँचो रहेको छ। र अन्तमा उहाँले भन्नुभएको छ कि ministry is not about you but him. एउटा पास्टरको बारेमा अथवा पास्टरको सक्सेस स्टोरी, पास्टरको लाइफ एक्सपिरियन्सेस, पास्टरको आत्मिक जीवन अथवा पास्टरको अनुभवहरूमा मिनिस्ट्री आधारित भएको छैन है। मिनिस्ट्री चाहिँ परमेश्वरको हो अनि परमेश्वरको बारेमा हो भन्ने कुरा चाहिँ उहाँले स्पष्ट रूपमा प्रस्तुत गर्नुभएको छ। म आशा गर्छु परमेश्वरले यी अध्ययनमा तपाईँलाई प्रशस्त आशिष दिनुभएको छ। पाउल डेभिड ट्रिपको डेन्जरस कलिङ म आफैले अध्ययन गर्दा पनि धेरै आशिष प्राप्त गरेको छु र तपाईँहरूसित बाँड्ने मौका दिनुभयो। बिचमा हामीलाई धेरै सेसन्सहरूमा, कतिवटा पाठहरूमा पास्टर सन्तोषले हामीलाई सहायता गर्नुभयो। हामी परमेश्वरलाई साथै पास्टर सन्तोषलाई पनि धन्यवाद दिन्छौँ र सम्पूर्ण श्रोताहरूलाई साथै हाम्रो दर्शक मित्रहरूलाई पनि हामी हृदयबाट धन्यवाद दिन चाहन्छौँ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जतिजना श्रोताहरू पास्टर अगुवाहरू हुनुहुन्छ, तपाईँहरू मेरो लागि यो बुलाहट साँच्चै नै खतरनाक बुलाहट हो अनि धेरै कुराहरू हामीले थाहा गरेका छौँ यसबाट, र आफूलाई सुरक्षित राखौँ, हर प्रकारको परीक्षाहरूबाट हामी विजय हुन सकौँ, त्यसको विरोध गर्न सकौँ र परमेश्वरले दिनुभएको बुलाहटलाई सिरियसली लिकन एकदमै ध्यान अनि सतर्कतापूर्वक त्यसलाई अपनाएर परमेश्वरलाई महिमा गर्ने काममा अघि बढ्दै जाउँ। परमेश्वर तपाईँ र म सबैलाई प्रशस्त आशिष दिनुभएको होस्। हवस् त, अरू किताबहरूको समीक्षा लिएर अवश्य फेरि पनि भविष्यमा तपाईँको बीचमा उपस्थित हुने नै छु। आजलाई बिदा दिनुहोस्। जय मसीह।